केही दिन यता सामाजिक सञ्जालमा सबैभन्दा बढी चर्चा भएको विषयमध्ये एक हो त्रिभुवन विश्वविद्यालयको एमबीएस परीक्षाको प्रश्नपत्र लिक प्रकरण। गत साउन 8 गते एमबीएस प्रथम सेमेस्टरको अर्गनाइजेसनल बिहेभियर विषयको प्रश्नपत्र परीक्षा सुरु भएको केही मिनेटमै वाट्सएप ग्रुप मार्फत बाहिरिएको थियो। घटनापछि व्यापक आलोचना सुरु भएको छ भने यस प्रकरणमा संलग्न रहेको आरोपमा प्रहरीले दुईजनालाई पक्राउ गरिसकेको छ। एक रिपोर्ट। गत साउन 8 गते मध्याह्न 12 बजे एमबीएस प्रथम सेमेस्टरको अर्गनाइजेसनल बिहेभियर विषयको परीक्षा सुरु भयो। प्रश्नपत्र वितरण गरिएको 5 मिनेटमै 1023 सदस्य भएको एमबीएस फर्स्ट सेम सेक्सन C नामक वाट्सएप ग्रुपमा सुलभ सर नामक प्रयोगकर्ताले प्रश्न पठाए, जहाँ 24 जना अनलाइनमा देखिन्थे। त्यसको 1 मिनेटमै एक विद्यार्थीले उत्तर पनि पठाइदिन माग गरे। 1 मिनेटमा सुलभ सरको उत्तर आयो, हस्। त्यसपछि 12 बजेर 27 मिनेटमा सुलभ सरबाट 8 पेजको PDF file ग्रुपमा आइपुग्यो। विद्यार्थी र सुलभ सर बीचको छलफल चल्दै जाँदा वाट्सएप ग्रुपमा अनलाइनमा आउने संख्या पनि थपिँदै गयो। एक विद्यार्थी सोध्छन्, 30 मिनेट ढिला इक्जाम हलमा जान दिन्छ? यदि कसैलाई थाहा छ भने रिप्लाई गर्नु न है। अर्का विद्यार्थीको जवाफ हुन्छ, डिपेन्ड्स अपन सेन्टर जस्तो लाग्छ है, अर्थात् ढिला जान दिने कुरा सेन्टरमा भर पर्छ। एकजना विद्यार्थीले सोध्छन्, अब इकोमा ढिला जान पर्ला सर, क्वेसन हालिदिनु होला त यसरी। प्रश्नपत्र सामाजिक सञ्जालमा छताछुल्ल भएपछि विद्यार्थी संगठनहरू र त्रिवी सम्बद्ध सामाजिक सञ्जालहरूले आपत्ति जनाउँदै त्रिवीको ध्यानाकर्षण गराउन थाल्छन्। त्यसपछि त्रिवीको व्यवस्थापन संकायका तर्फबाट डिन कार्यालयका महानन्द चालिसेले छानबिनका लागि अनुरोध गर्दै साइबर ब्युरोमा आधिकारिक रूपमा पत्रचार गर्नुभयो। पत्रमा सम्बन्धित व्यक्ति, संस्था वा केन्द्रको पहिचान गरी हदैसम्म कारवाही गर्न माग गरिएको चालिसेले बताउनुभयो। प्रश्नपत्र लिक प्रकरण बाहिरिएपछि शिक्षा मन्त्री सस्मित पोखरेल आफैले चासो लिनुभयो। उहाँले प्रधानमन्त्री र गृहमन्त्रीसँग परामर्शपछि शनिबार राति नै महानिरीक्षक दानबहादुर कार्कीसँग पनि छलफल गर्नुभयो। त्यसपछि आइतबार बिहानै दुईजना व्यक्तिलाई नियन्त्रणमा लिइयो। मन्त्री पोखरेलले यसअघि पनि यस्ता घटना हुने गरेको पाइएको उल्लेख गर्दै त्रिवीको छविलाई धमिल्याउने यस्ता घटना दोहोरिन नदिन सरकार गम्भीर रहेको पनि बताउनु भएको छ। त्रिवीले समेत यो प्रकरणमा छानबिन गर्न 3 सदस्यीय समिति गठन गरेको छ। व्यवस्थापन संकाय परीक्षा सञ्चालन समितिको आइतबार बिहान बसेको बैठकले प्राध्यापक डाक्टर अच्युत प्रसाद ज्ञवालीको संयोजकत्वमा अनुगमन निर्देशनालयका उपनिर्देशक पुष्कर रखैला र केन्द्रीय परीक्षा सञ्चालन समितिका सदस्य महेश राज ओझा सदस्य रहेको समिति गठन गरेको छ। त्रिवी स्वतन्त्र विद्यार्थी युनियनले पनि प्रश्नपत्र बाहिरिएको सम्बन्धमा 2 दिनभित्र छानबिन गरी दोषीलाई कारवाही गर्न माग गरेको छ। प्रहरीका अनुसार पक्राउ पर्नेमा सुलभ सर भन्ने व्यक्ति समेत रहेका छन्, जसको नाम सार्वजनिक भएको वाट्सएपमा स्क्रिनसटमा समेत देखिएको छ। तर पक्राउ पर्नेको विवरण हालसम्म खुलाइएको छैन।